फिल्म मा खेल्ने हिरोइनहरू राम्रै हुन्छन् नि, होइन? राम्रा त हुन्छन् नै, फेरि त्यसमाथि लिपस्टिक पाउडर गाजल साजल किन लाउँछन्? राम्रा त छन् नै, राम्रा भए पनि फेरि लिपस्टिक पाउडर लाउँछन्, किनभने अझ राम्रा, अझ चिटिक्क पारेर प्रस्तुत गर्नु पर्यो। अनि यहाँ त अनेक छन् नि, काका खोला छन्, नन्द भाउजू ताल छन्, अर्को के छ, अलिक ठुलो रुख देख्यो भने ठुल्दाई रुख भनिदिएको, त्यसैमा देखाउन लाने नि मान्छे, अलिक ठुलो खालको रुख छान्ने, ठुल्दाई रुख भन्ने नाम दिने, मान्छे देखाउन लाने।
सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूबाट टावरको अग्रभागमा राखिएको शिलापत्र पर्दाफास गरेर विधिवत हिसाबमा
हामीले सुकुम्बासी समस्या, भूमि समस्याको समाधान गर्न आयोग बनायौँ। धनी पूर्जा बाँड्ने बेला भइसकेपछि आयोग भङ्ग गरे। पहिले चाहिँ गरिबहरूलाई धनी पूर्जा बाँड्ने र जमिनको व्यवस्थापन गर्ने आयोगमाथि गठबन्धन सरकारले पहिले मञ्चहरू चलायो। त्यसैमा अब अहिले भन्ने ठाउँ केही छैन, बिचराहरू के भन्छन्, अघिल्लो सरकारले फाइल लुकाइदिएको छ, त्यो फाइल फेला पर्यो भने खोज्दैछौँ। सायद उहाँहरू शुक्रबार दिल्ली जाँदै हुनुहुन्छ फाइल खोज्न होला।
र त्यस्तो व्यवस्थापनका लागि मन्त्रालयका प्रधान सचिव तामाङज्यूलाई मञ्चतर्फ गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब निर्वाचन आउँदैछ, मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईँहरू आफै सचेत सजग हुनुहुन्छ। एमाले सरकारमा आएपछि, संविधान बनेपछि, हामी सरकारमा आएपछि र चुनावपछि हामी सरकारमा आएपछि देशभरिमा के भयो, देशको अवस्था भारतबाट मात्रै निर्भर भइराखेका ठाउँमा चीनतिरबाट यातायात, पारवहन सन्धि सम्झौताहरू गर्ने, आवागमन दुवैतिरबाट खुल्ने, नाकाहरू खुल्ने। अहिले उत्तरका जिल्लाहरू पनि अब दुर्गम रहेका छैनन्, दुर्गमलाई पनि हामीले सुगम बनाएका छौँ। म त यहाँ भान्साको कुरा गरिरहेको छु। हामी हरेकको हाम्रा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, भर्सक खुर्सानी आफ्नैमा फलाउनुहोस्, नुन चाहिँ बाहिरबाट ल्याउनुहोस्, विषादी खास हुँदैन। अरू कुरा त आफ्नैमा फलाउन सकिन्छ, त आफ्नैमा फलाउन सकिन्छ। प्याज आफै फलाउनुहोस्, लसुन आफै फलाउनुहोस्, टमाटर आफै फलाउनुहोस्। त्यो सानो ठाउँमा संसारभरिका मान्छे पैसा बुझाउन जान्छन् भन्थे। म पनि एकपल्ट जान खोजेको थिएँ, भ्याइन र नगएको, नत्र अलिकति पैसा म पनि गएर बुझाउँथेँ त्यहाँ। अर्थात् उनीहरूसँग के छ भन्दा हिमाल पनि छैन, ताल तलैया पनि छैनन्, राम्रा झरना पनि छैनन्, नदी नाला पनि छैनन्, नन्द भाउजू ताल पनि छैन, के पनि छैन। यहाँ त नन्द भाउजू ताल होला। हाम्रा पहाडहरूलाई कसरी सिँगार्ने, कसरी प्रस्तुत गर्ने, कसरी पर्यटकीय गन्तव्य बनाउने र हाम्रा समथर भूभागहरूलाई यहाँ पर्यटकहरू आउनुपर्छ, यहाँको तरकारी खेती हेर्न, यहाँको गाई पालन हेर्न, यहाँको अस्ट्रिच पालन हेर्न, यहाँको जू हेर्न आउनुपर्छ, यहाँका जीव जन्तु हेर्न आउनुपर्छ, यहाँको खेती हेर्न आउनुपर्छ, यहाँको आलु हेर्न आउनुपर्छ। 51 सालमा एमालेको सरकार आएपछि आफ्नो गाउँ आफै बनाऊ भनेपछि त घरको अगाडि त्यो चिप्लो ठाउँ अखेटा अखेटा बनाएर त्यहाँ ट्याक्क भर्याङ बनाएर ढुङ्गा छापिराख्यौँ। हामीलाई पनि जाँदा गाह्रो हुन्थ्यो, चिप्लेर लडिएला कि नत्र। त्यो चिप्लिने ठाउँमा यसो हेर्छु त भर्याङ भर्याङ, अहिले त यहाँ त यो त सिँढी बनाउनु भएछ तपाईँले। भनेको एमालेको सरकार आयो, आफ्नो गाउँ आफै बनाऊ भन्यो, आफ्ना घर अगाडि त आफैले बनाउनु पऱ्यो नि त। त्यसो भएपछि त्यो भएर यहाँ सिँढी राखेको, सिँढी बनाउने कुरा आयो। आज जिल्ला जिल्ला 51 सालमा एमालेको सरकार पहिलोपल्ट बन्दाखेरि हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान लगेर गाउँ गाउँमा विकासको बेग्लै नयाँ अभियान थाल्यौँ। त्यहाँदेखि गएका 3 वर्षमा त विकासका लागि अन्तरिक्षमा आफ्नो स्पेस कायम गरिएको छ, समुद्रमा हाम्रो अधिकार स्थापित गरिएको छ।
हाम्रो मञ्चतर्फ आउँदै हुनुहुन्छ, हामी स्वागत गरिरहेका छौँ।
भ्यू टावर आज उद्घाटित भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र यसबाट नगरवासीहरूले अत्यधिक लाभ लिन सक्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यसमा लिफ्टको प्रयोग पनि भएको छ, बाइनाकुलरको प्रयोग भएको छ, अरू प्रकारका प्रविधिहरूको पनि यसमा प्रयोग भएको छ। यसमा निर्माणका लागि नयाँ खालका सोच, नयाँ खालका डिजाइन, ती कुराहरू पनि सिर्जना गरिएका छन्। यो आफैमा एउटा नयाँ सिर्जना हो। यसको सोचको हिसाबले, डिजाइनको हिसाबले, निर्माणको हिसाबले र प्रयोगको पनि हिसाबले। त्यसकारण म यस नवीन कार्यको प्रशंसा गर्न चाहन्छु र यस्ता कार्यले यस ठाउँको विकासलाई योगदान पुर्याउन सकुन्। अरू यस्ता कार्यहरू नयाँ नयाँ यस्ता कार्य भन्नाले भ्यू टावरै बनाउँदै जाउँ भन्ने होइन, आवश्यकता अनुसार भ्यू टावर होस्, युनिभर्सिटी होस्, मेडिकल कलेज होस् अथवा अरू कलेजहरू होऊन्, अस्पतालहरू होऊन्, खेल मैदानहरू होऊन्, रङ्गशालाहरू होऊन्, सभा हलहरू होऊन्, सामूहिक हिसाबका या बाटाहरू होऊन्, मठ मन्दिरहरूको संरक्षण, विकास निर्माणका कुराहरू होऊन्, पर्यटकीय स्थलहरूको विकास होस्, यस हिसाबले अगाडि बढाउने कुरामा तपाईँहरू जसरी लाग्नुभएको छ त्यो अत्यन्तै खुसीको कुरा हो। प्राकृतिक हिसाबले यस ठाउँमा थुप्रै कुराहरू छन् र तपाईँहरूले त्यसमा मानवीय संरचना मार्फत, मानवीय प्रयास मार्फत यसलाई अझ सुन्दर, विकसित र समृद्ध बनाउने प्रयास अगाडि बढाउनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। यहाँ मन्दिरहरू छन्, तपाईँहरूले यहाँ जूको स्थापना गर्नुभएको छ, यहाँ अस्ट्रिच फार्मको स्थापना होला, यहीँ होइन अस्ट्रिच फार्म पनि छ, गाई फार्महरू होला, अरू कृषिका आधुनिक प्रविधिका साथ हिजो आलु जसरी खेती गरिन्थ्यो, जसरी आलु लगाइन्थ्यो, जसरी आलु फल्थ्यो, अब आलु त्यसै गरी लगाउने होइन, नयाँ प्रविधिका साथ आलु लगाउने र उत्पादन पनि त्यसै हिसाबले फरक ढङ्गले अधिक उत्पादन लिने, धान नयाँ प्रविधिका साथ लगाउने, अन्य खेती पनि नयाँ प्रविधिका साथ गर्ने। र तपाईँहरूको एउटा नीति मलाई राम्रो लागेको छ, जमिन खेर नफाल्ने, जमिन खेर नजाओस्। अहिलेसम्म जमिन कतिपय खेर गएको देखिन्छ, तर यो अहिले नयाँ सन्दर्भमा विकास सम्बन्धी अवधारणा, खास गरेर 2072 सालमा संविधान सभाबाट संविधान जारी गर्ने काममा हामीले सफलता प्राप्त गरेपछि हामीले एउटा त्यसपछि जुन नयाँ सरकार बन्यो, संविधान जारी भएपछि त्यस सरकारले विकास सम्बन्धी एउटा नयाँ अवधारणा र लहर अगाडि बढायो। हामी विकास गर्न सक्छौँ भन्ने अवधारणा ल्यायो। हामी आफ्नै समयमा, आफ्नै जीवनकालमा विकास गर्न र त्यसको प्रतिफल पनि प्राप्त गर्न सक्छौँ। हाम्रै जीवनकालमा हामी बाटा राम्रा बनाउन सक्छौँ र ती बाटाहरूको प्रयोग गर्न सक्छौँ। हाम्रै जीवनकालमा हामी राम्रा विद्यालय बनाउन सक्छौँ र त्यहाँ बालबालिकालाई गुणस्तरीय शिक्षा दिन सक्छौँ। हाम्रै जीवनकालमा हामी राम्रा अस्पतालहरू निर्माण गर्न सक्छौँ र त्यहाँ हामी राम्रो स्वास्थ्य सेवा उपलब्ध गराउन र उपलब्ध प्राप्त गर्न सक्छौँ। हामी आफ्नै जीवनकालमा नयाँ आधुनिक एयरपोर्ट बनाउन सक्छौँ र त्यसलाई प्रयोग गर्न सक्छौँ। राति पनि उड्ने व्यवस्था गर्न सक्छौँ र त्यसलाई पनि प्रयोग गर्न सक्छौँ। बाटाहरू चौडा गर्न सक्छौँ। गन्तव्य, खास गरी पर्यटकीय गन्तव्यहरूलाई हामीले आकर्षक गन्तव्यको रूपमा लान सक्छौँ र हामीसँग जे चिजहरू छ त्यसलाई कसरी प्रस्तुत गर्छौँ भन्ने कुरा हो। प्रस्तुत कसरी गर्न सकिन्छ त्यसअनुसार हाम्रो टुरिज्म केही पनि नभएका ठाउँहरूमा अनेक चिज बनाएर टुरिज्मको विकास गरेको छ। संसारमा अत्यन्तै धेरै टुरिज्म फस्टाएको एउटा एन्डोरा भन्ने देश छ। फ्रान्स र स्पेनका बीचमा एउटा खोल्सी छ, एउटा सानो खोलो छ, त्यसको ओरतिर परतिर एउटा सानो सोतो परेको, यो तिलोत्तमा जत्रै होला कि त्यो तिलोत्तमा भन्दा अलिकति ठुलो होला त्यो देश। 13,000 जति कसो कति मात्रै जनसङ्ख्या कसो भएको, 13 लाख हो क्या, अलिक 13 लाख जति जनसङ्ख्या भएको होला, झन्डै बुटवल जति होला, रूपन्देही जति छ। अच्छा, यत्रै ठाउँ होला, तर 80 लाख हरेक दिन त्यहाँ टुरिस्ट आएर बस्छ। अथवा 13,000 जनसङ्ख्या हो कि 13 लाख साह्रै सानो देश छ क्या त्यो, तर त्यहाँको बासिन्दाको 13,000 हो कि 13 लाख हो, तर त्यहाँको सङ्ख्या त्यति छ भने 80,000 वा 80 लाख छ, 13को ठाउँमा 80 चाहिँ छ। हरेक दिन बाहिरका मान्छे आएर बस्छन्। त्यहाँ आफ्नै घर पनि मान्छेका छैनन्, आफ्नै घर सबै होटल छन्, होटल नै आफ्ना घर, होटल पनि छ घर पनि छ। त्यसरी त्यो सानो ठाउँमा संसारभरिका मान्छे पैसा बुझाउन जान्छन् भन्थे। म पनि एकपल्ट जान खोजेको थिएँ, भ्याइनँ र नगएको, नत्र अलिकति पैसा म पनि गएर बुझाउँथेँ त्यहाँ। अर्थात् उनीहरूसँग के छ भन्दा हिमाल पनि छैन, ताल तलैया पनि छैनन्, राम्रा झरना पनि छैनन्, नदी नाला पनि छैनन्, नन्द भाउजू ताल पनि छैन, केही पनि छैन। यहाँ त नन्द भाउजू ताल होला। अनि यहाँ त अनेक छन् नि, काका खोला छन्, नन्द भाउजू ताल छन्, अर्को के छ, अलिक ठुलो रुख देख्यो भने ठुल्दाई रुख भनिदिएको, त्यसैमा देखाउन लाने नि मान्छे, अलिक ठुलो खालको रुख छान्ने, ठुल्दाई रुख भन्ने नाम दिने, मान्छे देखाउन लाने, त्यहाँनिर अलिकति आकर्षक ठाउँ बनाउने। यो त हामीसँग भएको चिजलाई कसरी प्रस्तुत गर्छौँ हामी भन्ने कुरा मुख्य कुरा हो। कसरी प्रस्तुत गर्छौँ हामी कुनै चिजलाई चिटिक्क पारेर प्रस्तुत गऱ्यौँ भने, खानेकुरा पनि दिँदाखेरि कसरी पस्किन्छ, कसरी दिइन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कसरी प्रस्तुत गरिन्छ भन्ने कुरा। फिल्ममा खेल्ने हिरोइनहरू राम्रै हुन्छन् नि, होइन? राम्रा त हुन्छन् नै, फेरि त्यसमाथि लिपस्टिक पाउडर गाजल साजल किन लाउँछन्? राम्रा त छन् नै, राम्रा भए पनि फेरि लिपस्टिक पाउडर लाउँछन्, किनभने अझ राम्रा, अझ चिटिक्क पारेर प्रस्तुत गर्नु पर्यो। जुनसुकै कुरा पनि त्यही हो, खानेकुरा दिनुहोस्, नराम्ररी होइन, राम्रो पारेर चटक्क पस्केर ठ्याक्क मिलाएर दिनुहोस्। खानेकुरा पस्किँदा, काट्दा, प्रस्तुत गर्दा, सर्भ गर्दा सबै चिजमा कसरी आकर्षक बनाउन सकिन्छ, सफा, सुन्दर, आकर्षक। हामीले हाम्रा हरेक चिजलाई पनि त्यसरी विकास पनि गर्नुपर्दछ। आज अहिले यहाँनिर यस्तो झार जङ्गल देखिन्छ, यदि म छिटै आइनँ भने यो ठाउँ एकदम अर्कोपल्ट आउँदा 3 महिनापछि आउने हो भने यो ठाउँ चाहिँ चिटिक्क पर्या हुनेछ, ठेका भइसकेको छैन, अर्थात् चिटिक्क हुन्छ। यो हाम्रो देश सानो छ र साँच्चै चिटिक्क परेको छ। माथि हिमाल छ, फोहोर हिमाल चढ्ने नाउँमा गएर फोहोर नगरेदेखि पुग्छ हिमाललाई। हामीले केही गर्नु पर्दैन चिटिक्क पार्नलाई, आफै चिटिक्क पारेको छ। बिहान घाम झुल्किँदै गर्दाखेरि सुन जस्तो देखिन्छ, दिउँसो चाँदी जस्तो देखिन्छ, फेरि बेलुका सुनसुन जस्तो देखिन्छ, कहिले कहिले हिरा हिरा जस्तो देखिन्छ। यस्तो हिमाल हामीसँग छ। हामीले यति भन्न जान्नुपर्छ विदेशीहरूलाई आएका बेला देखाउँदा यो हिमाल मात्रै भनेर हुँदैन। वाह, what a golden color, golden color. Oh, what a golden color, what a silver color, that peak looks like diamond. यसरी हामीले चित्रण गर्न सक्नुपर्छ अनि उनीहरूको ध्यान जान्छ त्यसमा। त्यसकारण हामीले कसरी प्रस्तुत गर्ने, हाम्रा पहाडहरूलाई कसरी सिँगार्ने, कसरी प्रस्तुत गर्ने, कसरी पर्यटकीय गन्तव्य बनाउने र हाम्रा समथर भूभागहरूलाई यहाँ पर्यटकहरू आउनुपर्छ, यहाँको तरकारी खेती हेर्न, यहाँको गाई पालन हेर्न, यहाँको अस्ट्रिच पालन हेर्न, यहाँको जू हेर्न आउनुपर्छ, यहाँका जीवजन्तु हेर्न आउनुपर्छ, यहाँको खेती हेर्न आउनुपर्छ, यहाँको आलु हेर्न आउनुपर्छ, यहाँको अरू थुप्रै चिजहरू हेर्न पाउनुपर्छ। नगरपालिकालाई चिटिक्क कसरी बनाउने, आफ्नो ठाउँ चिटिक्क कसरी बनाउने, त्यो कुरा हेर्न यहाँ आउनुपर्छ। तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले प्लास्टिक मुक्त पालिका बनाउनु भएको छ, बहुतै खुसीको कुरा हो। नेपालले यस कुराबाट सिक्नुपर्दछ। प्लास्टिक मुक्त पालिका नगरपालिका, प्लास्टिक मुक्त बस्ती, प्लास्टिक मुक्त टोल, प्लास्टिक मुक्त वडा, प्लास्टिक मुक्त नगरपालिका। तपाईँहरू घर प्लास्टिक मुक्त घरबाट, प्लास्टिक मुक्त टोलबाट, प्लास्टिक मुक्त वडाबाट अब प्लास्टिक मुक्त नगरमा त पुगिसक्नु भयो। अब एक झट्का लगाउनुहोस्, प्लास्टिक मुक्त जिल्ला। जिल्ला नेताहरू पनि यहाँ हुनुहुन्छ, यी कुराहरू अपनाउनुहोस्। प्लास्टिक मुक्त जिल्ला। हामीले काम गर्ने हो, काम गरेर देखाउने हो, काम गरेर श्रेष्ठता स्थापित गर्ने हो। हामी ढाँटेर हिँड्दैन। हामीले सुकुम्बासी समस्या, भूमि समस्याको समाधान गर्न आयोग बनायौँ। धनी पूर्जा बाँड्ने बेला भइसकेपछि आयोग भङ्ग गरे। पहिले चाहिँ गरिबहरूलाई धनी पूर्जा बाँड्ने र जमिनको व्यवस्थापन गर्ने आयोगमाथि गठबन्धन सरकारले पहिले मञ्चहरू चलायो, त्यसैमाथि। अब अहिले भन्ने ठाउँ केही छैन, बिचराहरू के भन्छन्, अघिल्लो सरकारले फाइल लुकाइदिएको छ, त्यो फाइल फेला पर्यो भने खोज्दैछौँ। सायद उहाँहरू शुक्रबार दिल्ली जाँदै हुनुहुन्छ फाइल खोज्न होला। हामी फाइल खोज्दैछौँ, फेला पारेपछि भेट्टाएपछि धनी पूर्जा बाँड्छौँ। यस्ता कुरा पनि मान्छेले गर्न सक्छन् है। तपाईँहरू कहाँ आएर गर्छन् कि गर्दैन मलाई थाहा छैन। यहाँका मान्छे कतिको झुट बोल्न सिपालु छन् त्यो मलाई थाहा छैन, तर कसै कसैले त बोल्न पनि बेर लाउँदैन। हाम्रो तरिका त्यो होइन। हामी झुट बोलेर मान्छे अल्मल्याउने होइन, मान्छेलाई सजग सचेत बनाएर देशलाई विकासको बाटोमा अगाडि बढाउने हो हाम्रो काम। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ नयाँ तरिकाका साथ देश विकास कसरी गर्ने। मान्छे यो पण्डितहरूले कहिले कहिले सभ्य असभ्य भनेर जनै कानमाथि राख्ने र जनै कानबाट तल झार्ने गरेर सुनिन्छ। सभ्य र असभ्य त्यो कर्मकाण्डको कुरा हो। जीवनमा सभ्य र असभ्य त्यसरी हुन्छ र मान्छे सभ्य हुनका लागि त उसले ज्ञान, गुण, राम्रो सभ्य तरिका त्यो पो सिक्नुपर्छ, त्यो पो अपनाउनुपर्छ र सभ्य हुन्छ। त्यसकारण हामी सभ्य समाज सिर्जना गर्न चाहन्छौँ, विकसित समाज सिर्जना गर्न चाहन्छौँ। भ्रममा होइन, यथार्थमा, फाटोमा होइन, मित्रतामा, पछौटेपनमा होइन, विकासमा, खुसी हुने रमाउने, अल्छीपनमा होइन, उत्साह र उद्यममा, मेहनत र परिश्रममा, निष्क्रियतामा होइन, सक्रियतामा हामी विश्वास गर्छौँ र हामी त्यसरी अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा गरेका कामहरू केही मलाई थाहा छ, त्यसको म प्रशंसा गर्न चाहन्छु। र यहाँका जनप्रतिनिधिहरू स्वच्छ पारदर्शी ढङ्गले जनताको सेवामा लाग्नु भएको मलाई थाहा छ। खास गरेर भर्खरै स्थापित लोकतन्त्र र त्यो लोकतन्त्रलाई संस्थागत गर्ने र सही ढङ्गले चलाउनका लागि निर्माण भएको संविधानको कार्यान्वयनका सन्दर्भमा कानुनी व्यवस्था, संरचनागत पक्षहरू, सङ्गठनात्मक पक्षहरू र विभिन्न साधन स्रोतहरूको जोहो गर्ने कुराहरू, स्थापना र विकास गर्ने कुराहरूमा तपाईहरूले सुरुदेखि जसरी ध्यान दिनुभएको छ, ती कुराहरू मलाई व्यक्तिगत तवरमा पनि थाहा छ। त्यति बेला म सरकारको नेतृत्व गरिरहेको हुनाले पनि मलाई थाहा छ र म खुसी व्यक्त गर्न चाहन्छु। तपाईहरूले बुद्ध भूमिको हामी नजिकै छौँ भन्नका लागि बुद्धको प्रचार बाटामा होस् अथवा अरू महत्त्वपूर्ण ठाउँहरूमा, मानिसका आँखा पर्ने ठाउँहरूमा बुद्ध प्रतिमाहरू राख्नुभएको छ र बुद्धको शान्तिको सन्देश र बुद्ध भूमिको नजिकै छौँ है। यो बुद्ध भूमिको एक ढङ्गले भन्ने हो भने प्रवेशद्वार, यो बुद्ध जन्मिएको जन्मथलोभन्दा नजिकै, बुद्धको बाल्यकाल बिताएको बुद्धका पिताजी शुद्धोधनको दरबार, मायादेवीको दरबार अथवा बुद्धको जन्मथलो र मावली घरका बीचको ठाउँ र बुद्धको अस्तु राखिएको रामनगर र तिलौराकोटको बीच बीच पर्ने ठाउँ, यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ। यसको विकास यो अन्तर्राष्ट्रिय रूपमा नै आँखा पर्ने ठाउँ हो, विश्वको आँखा पर्ने ठाउँ हो र त्यसको लाभ पनि यस ठाउँले लिनुपर्छ। यो विश्वको आँखा पर्ने ठाउँ हो। यस ठाउँको समग्रतामा बुद्धको पैतृक दरबार, बुद्धको जन्मथलो अर्थात् तिलौराकोट बुद्धको जन्मथलो र बुद्धको मावली र बुद्धको अस्तु राखिएको स्थान, यी सबै चिजहरू विश्वका लागि आकर्षणका केन्द्र छन् र हामी यही क्षेत्रमा छौँ, यही ठाउँमा छौँ। यसो भएर हामीले यी कुराहरूलाई अगाडि बढाउनु पर्दछ। तपाईँहरूले यी काम गरिरहनु भएको छ। यो ठाउँ तपाईँहरूले ठिक गर्नुभएको छ। कृषि उत्पादनमा आत्मनिर्भरतातर्फ जाने यो बहुतै महत्त्वपूर्ण कुरा छ। हामी यही भैरवा नाकाबाट, त्यही वीरगञ्ज नाकाबाट अत्यन्तै ठुलो सङ्ख्यामा चामल आयात गरिरहेका छौँ, पिठो आयात गरिरहेका छौँ, मैदा आयात गरिरहेका छौँ, आँटा आयात गरिरहेका छौँ, बेसन आयात गरिरहेका छौँ, सुजी आयात गरिरहेका छौँ। जे चाहिन्छ उतैबाट ल्याउने के बानी पर्यो पर्यो। आफ्नै घरमा फलाउने कुरा फलाउन छोडेर हामी टमाटर पनि उतैबाट ल्याउँछौँ। टमाटर त यहाँ भरिबाट रोपे फलिहाल्छ, नरोप्ने, हामीलाई पाकेको फुत्त बजारमा गयो ल्यायो। अब त बजार पनि टाढा जानु पर्दैन, यहीँ नजिकै पनि खोल्या हुन्छ, त्यहीँ परतिर एउटा सानो बजार हो, त्यहाँबाट उतैबाट आएका चिज ल्याउने र बिक्री गर्ने, उतैबाट आएका चिज किन्ने र खाने, किन्ने र लाउने, खाने होस् कि लाउने होस् कि घस्ने होस् कि दल्ने होस् कि सबै चिज उतै। हाम्रो बानी बिग्रियो। यिनै चिज हामीले उपभोग्य सामानहरूको आफू उत्पादन गर्नेतर्फ अगाडि सर्न पर्दछ र आत्मनिर्भरता खाद्यान्नबाट धेरै महत्त्वपूर्ण कुरा हो। खाद्यान्नमा आत्मनिर्भरता भनेको यसो भएपछि संसारमा हुने आर्थिक र मौद्रिक मन्दीहरू र चरम सङ्कटहरूले बाहिर बाहिर छुन्छ, भित्र छुँदैन। किनभने मान्छेसँग खानेकुरा बाँच्ने कुरा प्रशस्त हुन्छ। खानेकुरा बाँच्ने कुरा भइसकेपछि त खाना खाएर मास्टर स्कुल जान सक्छ, खाना खाएर बालबालिका स्कुल जान सक्छन्, पढाउनेले पढाउन सक्छ, पढ्नेले पढ्न सक्छन्। खाना पाएन भने पढाउन पनि सक्दैन, पढ्न पनि सक्दैन। त्यसकारण खानामा आत्मनिर्भरता सबभन्दा महत्त्वपूर्ण कुरा हो जो तपाईँहरूले अठोट गर्नुभएको छ र त्यो क्याम्पेन अगाडि बढाउनु भएको छ। मेरो एउटा थप निवेदन छ, जस्तो भए पनि खाउँ, जस्तो भए पनि पेट भरौँ होइन। अब हामीले स्वस्थ खानेकुरा हाम्रो भान्सामा विषादी नपुगोस्, विषादीयुक्त खानेकुरा चिजबिजहरू हाम्रो भान्सामा नपुगुन्, हाम्रो भान्सा औषधालय बनोस्। हाम्रो जीवन खानेकुरामा अडिएको छ। हामी खान्छौँ र बाँच्छौँ। विष खायौँ भने त रोग लागिहाल्छ। हाम्रो शरीर विष खानका लागि बनेको छैन। औषधि खानेकुरा, शुद्ध खानेकुरा, त्यो खानका लागि मात्रै हाम्रो शरीर बनेको छ, विषादी खानका लागि होइन। त्यसकारण विषादी खायौँ भने ससाना कीटहरू त तत्काल मर्छन्। हामी ठुलो जीव भएको हुनाले तत्काल मर्दैनौँ, तर बिस्तारै बिस्तारै हाम्रा मुटु खराब हुने, कलेजो खराब हुने, फोक्सो खराब हुने, किडनी खराब हुने, प्यान्क्रियास खराब हुने, आन्द्रा खराब हुने, पित्त थैली खराब हुने, के के खराब हुन्छ हुन्छ। त्यसकारण विषादीयुक्त चिज हाम्रो भान्सामा नपरोस्। हामी सबैलाई थाहा छ प्रकृति अनौठो छ। अघि मैले गहुँको रोटी खाएर आएँ, त्यो रोटी अहिले म बन्दैछ। मैले त गहुँको रोटी खाएको, त्यो अहिले मान्छे बन्दैछ, म बन्दैछ। मैले अलिकति काउली आलुको तरकारी पनि खाएँ, त्यो काउली पनि मै बन्दैछ, आलु पनि मै बन्दैछ। नत्र भने म अस्ति नै सिद्धिसकेका हुन्थेँ, त्यही आलुले काउलीले मलाई निरन्तर बनाइराखेको छ। प्रकृति यस्तो छ, जसले खायो त्यसले प्रकृति यस्तो बलवान छ, त्यसले आफैमा परिणत गर्छ। कुखुरा खानुभयो भने त्यो मान्छे हुन्छ, दुध खानुहोस् मान्छे हुन्छ, मासु खानुहोस् मान्छे हुन्छ, जे खानुहुन्छ त्यो आफैमा परिणत हुन्छ। जीवन त्यसरी चल्छ। त्यसकारण औषधिमय खाना खानुभयो भने, जीवनमय खाना खानुभयो भने जीवन स्वस्थ राम्रो बन्छ। विषादीयुक्त खानुभयो भने तपाईँको शरीरमा विषादी प्रवेश गर्छ र विषादीले रगत खराब गर्दछ, इन्जाइम खराब गर्दछ, मस्तिष्क खराब गर्दछ, मुटु खराब गर्दछ, गर्दा गर्दा अनेक चिज खराब गर्छ। अनि मान्छेहरू तामसी हुने, मान्छे झगडालु हुने। कहिले कहिले आमालाई बोलाउँदा झर्किनु भयो भने तपाईँ बुझ्नुहोस् कि भान्सामा खानेकुरामा केही गडबड छ, नत्र आमा रिसाउने जात होइन, झर्किने जात होइन, झर्किनु हुन्न, तर तपाईँले खानेकुरै त्यस्तो राखिदिनु भएको छ भने रक्सी खाएपछि नमात्ने मान्छे हुन्छ। त्यो त प्रत्यक्ष देख्नुभएको छ नि तपाईँहरूले। रक्सी खाएपछि त सुराइ चढेर आउँछ नि मान्छेलाई। खानेकुराले त गर्दो रहेछ नि काम। अर्थक लाग्या चाहिँ देखिँदैन, ढिलो हुन्छ। रक्सी चाहिँ खाने बित्तिकै लागिहाल्छ, देखिहालिन्छ। अरू चिज पनि खायो भने लाग्छ, लाग्ने आफ्नै तरिका हुन्छ। दुध खायो भने दुध पनि लाग्छ, आफ्नै तरिका हुन्छ। अरू चिज खायो भने पनि लाग्छ, नत्र शरीरमा कसरी लाग्थ्यो त खानेकुरा? पौष्टिक कसरी हुन्थ्यो? फलफुल कसरी लाग्थ्यो? हरेक चिज शरीरमा लाग्छ। हामीले विषादीयुक्त खाना नखाउँ, विषादीयुक्त खाना भान्सामा नपराउँ। भान्सा अस्पताल बन्नुपर्दछ, औषधालय बन्नुपर्छ। अस्पताल जाने होइन, भान्साबाटै ट्रिटमेन्ट, रोग लाग्नै नदिएर ट्रिटमेन्ट भान्साबाटै सुरु गर्नुपर्छ। यतापट्टि तिलोत्तमाको ध्यान जाओस्। तिलोत्तमाको ध्यान जाओस् भनेको नगरले मात्रै गर्ने होइन, हाम्रा भान्सा, म यहाँ नगरपालिकाको भान्सा हुन्छ र हुँदैन नि, म त यहाँ भान्साको कुरा गरिरहेको छु। हामी हरेकको, हाम्रा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, भर्सक खुर्सानी आफ्नैमा फलाउनुहोस्, नुन चाहिँ बाहिरबाट ल्याउनुहोस्, विषादी खास हुँदैन। अरू कुरा त आफ्नैमा फलाउन सकिन्छ त आफ्नै फलाउन सकिन्छ। प्याज आफै फलाउनुहोस्, लसुन आफै फलाउनुहोस्, टमाटर आफै फलाउनुहोस्। युरिया र डिपिसी कि के भन्छ यी अनेक यस्ता चिजहरू नहालौँ, पेस्टिसाइड नहालौँ, कीटनाशक नहालौँ। कीटनाशक हाल्दाखेरि बायो कीटनाशक खालका हाम्रा आफ्नै जैविक खालका प्रविधिबाट बनाएका विषादी रहित त्यस्ता खालका विषादी कीट पतङ्गलाई काम लाग्ने तर मान्छेलाई नोक्सान नगर्ने, यतापट्टि ध्यान दिन पनि म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अरू कुरा मैले धेरै नभनौँ। हामी विकास गर्न खोज्दैछौँ, देशलाई नयाँ बनाउन खोज्दैछौँ। त्यसकारण बाटो मात्रै बनाएर विकास भयो भन्ने होइन। बाटो चाहिँ बनाइयो, भान्सामा चाहिँ ध्यान दिइएन भने चिल्ला बाटामा हिँड्ने अनि विषादी खाने गऱ्यो भने बाटो बनाएर के गर्ने, 10 वर्ष हिँड्न नपाइकन पुक्लुक्क भइहालिन्छ। बाटो बनाएपछि त बुढेसकालसम्मलाई काम लागोस् न बाटो, त्यसका लागि विषादी खानु हुँदैन। यतापट्टि साथीहरूले ध्यान दिनुहुनेछ भन्ने मैले ठानेको छु। अब निर्वाचन आउँदैछ, मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईँहरू आफै सचेत सजग हुनुहुन्छ। एमाले सरकारमा आएपछि, संविधान बनेपछि, हामी सरकारमा आएपछि र चुनावपछि हामी सरकारमा आएपछि देशभरिमा के भयो, देशको अवस्था भारतबाट मात्रै निर्भर भइराखेका ठाउँमा चीनतिरबाट यातायात, पारवहन सन्धि सम्झौताहरू गर्ने, आवागमन दुवैतिरबाट खुल्ने, नाकाहरू खुल्ने। अहिले उत्तरका जिल्लाहरू पनि अब दुर्गम रहेका छैनन्, दुर्गमलाई पनि हामीले सुगम बनाएका छौँ। आज जिल्ला जिल्ला 51 सालमा एमालेको सरकार पहिलोपल्ट बन्दाखेरि हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान लगेर गाउँ गाउँमा विकासको बेग्लै नयाँ अभियान थाल्यौँ। त्यहाँदेखि गएका 3 वर्षमा त विकासका लागि अन्तरिक्षमा आफ्नो स्पेस कायम गरिएको छ, समुद्रमा हाम्रो अधिकार स्थापित गरिएको छ। हामीले जलको क्षेत्रमा, आकाशको क्षेत्रमा, अन्तरिक्षको क्षेत्रमा, जमिनमा, उद्योगमा, कृषिमा, पर्यटनमा, पूर्वाधार विकासमा, बिजुली उत्पादनमा, वितरणमा, आइटीको प्रयोगमा डिजिटल नेपाल बनाउने कुरा उन्नति गरेका छ। एमालेको सरकार बन्दैन थियो भने यतिको भ्यू टावर बनाउने र यहाँ लिफ्ट राख्ने त्यो सोच साधारणतया भन्यो भने आउने थिएन, किनभने यो विकास सम्बन्धी अवधारणा आएको हुनाले त्यो अवधारणालाई अगाडि बढाउँदा स्वाभाविक रूपमा यी कुराहरू भयो। अब स्वास्थ्यको सवाल छ, आफ्ना बालबालिकाको सवाल छ, अवश्य ध्यान दिनुहुनेछ। यसको असर त पर्छ पर्छ सकारात्मक रूपमा हो। यस्तै विकासको प्रश्न, विकास गर्नुपर्छ, विकास हुन सक्छ र हाम्रै पालामा हुन सक्छ। हामीले चौतर्फी रूपमा विकास, एउटा क्षेत्रमा मात्रै होइन सम्पूर्ण क्षेत्रमा विकास लानुपर्छ भनेर जुन अवधारणा अगाडि सार्यौँ, जुन अभियान अगाडि सार्यौँ, त्यसले देशमा चिन्तनमै फरक ल्याएको छ, चिन्तनमै फरक। एउटा गाउँमा म जान्थेँ पहाडमा, अलिकति भिरालो थियो, चिप्लो रातो माटोको, जहिले पनि त्यहाँ तामाको पित्तलको गाग्री भए फुचिहाल्थे, माटाको भए फुटिहाल्थ्यो। वर्षमा एक दुईटा दुई चारवटा गाग्री चाहिँ खतमै हुन्थ्यो। त्यहाँ सिँढी बनाएर ढुङ्गा राखेका थिएन, पुस्ताउनु भएको थियो। 51 सालमा एमालेको सरकार आएपछि आफ्नो गाउँ आफै बनाऊ भनेपछि त घरको अगाडि त्यो चिप्लो ठाउँ अखेटा अखेटा बनाएर त्यहाँ ट्याक्क भर्याङ बनाएर ढुङ्गा छापिराख्यो। हामीलाई पनि जाँदा गाह्रो हुन्थ्यो, चिप्लेर लडिएला कि भनेर। त्यो चिप्लिने ठाउँमा यसो हेर्छु त भर्याङ भर्याङ, अहिले त यहाँ त यो त सिँढी बनाउनु भएछ तपाईँले भनेको। एमालेको सरकार आयो, आफ्नो गाउँ आफै बनाऊ भन्यो, आफ्ना घर अगाडि त आफैले बनाउनु पऱ्यो नि त। त्यसो भएपछि त्यो भएर यहाँ सिँढी राखेको, सिँढी बनाउने कुरा आयो। एउटा ठाउँमा जाँदाखेरि घर अगाडि पैनी थियो, हाफ प्यान्ट लगाएर घर अगाडिको पैनी तरेर पारी जान्थे, अनि पारी गएर बल्ल प्यान्ट लगाउने, बल्ल मोजा लगाउने, बल्ल जुत्ता लगाउने गर्थे। त्यो ठाउँमा कुनै खर्च होइन, बाँस राखेछन्, काठका मुढा राखेछन्, बाँस राखेछन् पैनीमाथि, काठका उ राखेछन् र पुल बनाएछन्। 200 रुपियाँ पनि लागेन, आफै पुल बनाए त्यहाँ। उनीहरूलाई कुनै ट्रक ल्याउनु त थिएन नि त्यहाँमाथि, आफै हिँड्नु मात्रै थियो। अवधारणा भने त्यस्तो, चेतना भने त्यस्तो। त्यसो चेतनामा अहिले नेपालमा परिवर्तन आएको छ, चेतनामा विकास भएको छ। चेतनामा आएको विकासले भौतिक रूपमा विकास गर्छ। तिलोत्तमाले भौतिक रूपमा विकास गरेको छ, गर्दै गएको छ नयाँ नयाँ ढङ्गले। यस विकासमा अझ ठुला ठुला सफलताहरू प्राप्त गरोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु र यस सार्वजनिक कार्यक्रममा अरू म केही भनिरहन चाहन्न।
मैले भन्नु आवश्यक पनि छैन। क्याम्पसमा गएर कख पढाइरहनु पर्छ, क्याम्पसमा गएर एबिसिडी पढाउनु पर्छ, पर्दै पर्दैन नि। क्याम्पसमा गएर क्याम्पस लेभलकै पढाइ हुन्छ। यहाँ आएर मैले अलिकति क्याम्पस लेभलको होइन, युनिभर्सिटीको मात्रै पढाइ गरेँ, एबिसिडीतिर गइनँ। धन्यवाद छ यहाँहरू।
त्यो मैले अहिले सूचना गरेको बाहिरतिर।